नमस्कार, म इन्द्रमणि काफ्ले मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आज पनि म विषयवस्तु वही लिएर उपस्थित भएको छु जो पूर्वमा मैले पहिलो भागमा बताएको थिएँ। व्रतबन्ध गर्न कति वर्षमा हुन्छ, कति वर्षमा गर्नु हुँदैन, अथवा कति वर्षदेखि कति वर्षको बीचमा व्रतबन्ध उपनयन संस्कार गर्दाखेरि के फल प्राप्ति हुन्छ त भन्ने कुरा मैले पूर्व भिडियोमा बताउँदै जाँदा दोस्रो भागमा अब शेष भाग बताउँछु भनेर मैले वर्णन गरेको थिएँ, बताएको थिएँ। पूर्व भिडियोमा हजुरले हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। 5 वर्षदेखि 10 वर्षको उमेरमा व्रतबन्ध गर्दाखेरि, अर्थात् 5, 6, 7, 8, 9, 10 वर्षको उमेरमा व्रतबन्ध गर्दा कति वर्षमा गर्नुहुन्छ र कति वर्षमा हुँदैन र कुन वर्षमा के फल प्राप्ति हुन्छ भन्ने अति नै महत्त्वपूर्ण कुराहरू बताइसकेको थिएँ। भिडियो धेरै लामो हुने भएको कारणले गर्दा दोस्रो भागमा मैले उही प्रसङ्गलाई जोडेर बताउन गइरहेको छु कि 11, 12, 13, 14, 15 र 16 वर्षमा व्रतबन्ध गर्दाखेरि के फल प्राप्ति हुन्छ त भन्दाखेरिमा 11 वर्षको उमेरमा यदि व्रतबन्ध गरिन्छ भनेदेखि इन्द्रिय सुख, हेर्नु, यो इन्द्रिय सुख प्राप्त भयो भने हामी गृहस्थीमा सफल हुन सक्दछौँ, सन्तान प्राप्ति हुन सक्दछ। हाम्रो इन्द्रियहरू सबै ठिकठाक रह्यो भनेदेखि हामी निरोगी बन्न सक्दछौँ। हाम्रो इन्द्रियहरू कमजोर भए, हाम्रा पाठ पूर्जाहरू शरीरभित्रका कमजोर हुँदै गए भनेदेखि हाम्रो शरीर रोगवान हुँदछ। यदि हाम्रो शरीरै रोगवान भयो भनेदेखि अन्य कार्य गर्न पनि हाम्रो मन मस्तिष्क सबै शिथिलता भएपछि पूर्ण हुन गाह्रो हुन्छ। तसर्थ यदि 11 वर्षको उमेरमा व्रतबन्ध गराइयो भनेदेखि इन्द्रिय सुख प्राप्ति हुन्छ भनेर चाहिँ बताइएको छ शास्त्रमा। अब 12 वर्षको उमेरमा व्रतबन्ध गर्दा के हुन्छ त भन्दा भौतिक समृद्धि। अहिलेको यस आधुनिक समयमा, यस शताब्दीमा आएर, 21औं 22औं शताब्दीमा आएर कुन व्यक्ति यस्तो होला कि भौतिक सुख नचाहनेवाला? भौतिक सुख भनेको घर कसले चाहँदैन, गाडी कसले चाहँदैन, प्राप्त भएसम्म सबैले चाहन्छन् नि त, होइन? भौतिक समृद्धिको लागि, भौतिक सुख प्राप्ति हुनको लागि उपनयन संस्कार जो मन्त्रदान इत्यादि ग्रहण गरिन्छ, व्रतबन्ध भनिन्छ, 12 वर्षको उमेरमा नगर्ने होइन, भौतिक समृद्धिको लागि 12 वर्षको उमेरमा गर्न सकिन्छ भनेर ज्योतिष शास्त्रमा बताइयो। 12 वर्षमा त भौतिक सुखहरू सम्पूर्ण प्राप्त हुँदछन्। अब आध्यात्मिक सुख हुन्छन् हुँदैनन् भन्दा 12 वर्षमा व्रतबन्ध गरेर नित्य गायत्री जप्दछ भने जसले नित्य गायत्री जप्यो त्यसलाई आध्यात्मिक सुख प्राप्त नहुने भन्ने प्रश्न आउँदैन। 12 वर्षमा पनि व्रतबन्ध गर्नु उत्तम हो, भौतिक सुख पनि आध्यात्मिक सुख पनि प्राप्त हुन्छन्। अब 13 वर्षको कुरा आयो। 13 वर्षको उमेरमा यदि व्रतबन्ध गरियो भने के फल प्राप्त हुन्छ त भन्दा विजय कामना। हामी कुनै क्षेत्रमा गएर विजय प्राप्ति होस्, मैले त्यहाँ जितौँ भनेर कसले चाहँदैन र? यदि क्षत्रिय धर्मलाई अपनाएर राजनीतिक शास्त्र इत्यादि गरेर देशको सेवा गर्न चाहनेवाला व्यक्ति अथवा अरू कुनै आध्यात्मिक कार्यद्वारा कथा प्रवचन इत्यादि अथवा कुनै पनि पत्रकारिता, वकालत इत्यादि कुनै पनि क्षेत्रमा गएर विजय प्राप्त हुन चाहने व्यक्तिले 13 वर्षको समयमा उमेरमा व्रतबन्ध गर्यो भनेदेखि र त्यो 13 वर्षको उमेरमा गरेको व्रतबन्धको फलस्वरूप विजय कामना प्राप्ति हुन्छ। 14 वर्षको उमेरमा यदि व्रतबन्ध गरियो भने के हुन्छ त भन्दा पराक्रम वृद्धि। हेर्नु है, यो संसारमा शरीर पनि छ, धन पनि छ, सबै चिज छ, परन्तु पराक्रम छैन भनेदेखि त्यो मनुष्यलाई कसले चिन्ने यो संसारमा? पराक्रम बिनाको शरीर के शरीर? हामीले त पशु समान भनिन्छ नि, पराक्रमै छैन, पशुभन्दा पृथक हुन हामी सकिएन आफ्नो पराक्रमद्वारा भने हेर्नु त, आहार निद्रा भय मैथुनञ्च सामान्य एतत् पशुभिर्नवानम। आहार भय मैथुन निद्रा यी त पशु र मनुष्यको समान हुन् भनेर नीतिशास्त्रमा बताइएको छ। त्यो मनुष्य के हो त? ज्ञानवान र पराक्रमीलाई नै मनुष्य भनिन्छ नि त। तसर्थ ज्ञानवान र पराक्रमी हुनको लागि 14 वर्षमा व्रतबन्ध गर्यो भने पराक्रमको वृद्धि हुन्छ अनि ज्ञानवान पनि हुन्छ। 14 वर्षमा यस प्रकार भएपछि अब 15 वर्षमा व्रतबन्ध गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा 15 वर्षमा पनि व्रतबन्ध गर्ने विधान बताइएको छ।
के हुन्छ त 15 वर्षमा व्रतबन्ध गर्यो भने सबै प्रकारका आफ्ना मनोरथहरूलाई पूर्ण गर्न सक्दछ। परन्तु त्यो 15 वर्षमा अथवा मैले यहाँ बताइएका वर्षहरूमा व्रतबन्ध नगरेर गायत्री मन्त्रलाई नित्य जपेन भने यो कुराको ग्यारेन्टी छैन। नित्य गायत्री जप गर्यो भनेदेखि गायत्री माताको यस्तो कृपा हुन्छ कि ऋषिमुनिहरूले लेखिदिनु भएका वचन कहिल्यै पनि फेल खाँदैनन्। अब अन्तिम छ हाम्रो मनुष्य शरीरमा 5 वर्षदेखि 16 वर्षको बीचका कुराहरू मैले बताइरहेको थिएँ। 16 वर्षमा व्रतबन्ध गर्ने कि नगर्ने त भन्दा अन्तिम भनेकै 16 वर्ष हो। 16 वर्षको भित्रमा पनि व्रतबन्ध गर्न सकिन्छ, परन्तु पहिले आजभन्दा अहिलेभन्दा पूर्व बताइएका कुराहरूभन्दा पृथक राज्य अधिकार प्राप्ति हुन्छ। राजा हुन सक्दछ, मन्त्री हुन सक्दछ, राजनीतिमा प्रवेश गर्न सक्दछ, अथवा आर्मी पुलिस इत्यादिद्वारा क्षत्रिय धर्मद्वारा आफ्नो देशको रक्षा गर्न सक्दछ, अथवा राज्य अधिकार भनेको सरकारी सेवामा पनि ऊ प्रवेश गर्न सक्दछ। परन्तु 16 वर्ष काटिसकेपछि 17 लाग्यो भनेदेखि व्रतबन्ध गर्नु र नगर्नुको यहाँ ज्योतिष शास्त्रमा त्यसको फल बताइएको छैन। अर्थात् 16 वर्ष कटाएर व्रतबन्ध नगर्दा उत्तम। 5 वर्षदेखि 16 वर्षसम्मको बीचमा आफ्नो बृहस्पति, सूर्य र चन्द्रमाको बलाबललाई हेरेर सुयोग्य ज्योतिषी गुरुकोमा गएर व्रतबन्ध गराएर शास्त्रमा लेखेका वचनहरूलाई पनि सार्थक बनाएर आफ्नो पनि जीवन सार्थक बनाऊ। हवस् त, आजको कार्यक्रम कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। म ज्योतिर्विदाचार्य पण्डित इन्द्रमणि काफ्ले। हवस् त, सबैको दिन शुभ रहोस्। जय श्री कृष्ण।